काइँला बाजेको अफसोस सुटिङ भएको घर, जुन घरले एउटा इतिहास बोकेको छ, भूकम्प प्रतिरोधी क्षमता बोकेको छ अनि सिँगै नेपालको प्राचीन इतिहासलाई बोकेको छ। तर यो घर अब रहन्छ रहँदैन थाहा छैन, तर काइँला बाजेको अफसोस हामीले यो घरमा सुटिङ गरेका छौँ। यही घरको घरबेटी दिदीसँग आमासँग हाम्रो काइँला बाजे वेद प्रसाद गौडेलज्यूले केही भलाकुसारी गर्नु भइरहेको छ। अबको पालो उक्त भलाकुसारीको। काइँला बा नमस्कार है।
नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
भाउजू मलाई आशीर्वाद दिनुहोस्। अब मेरो मावली खलक।
राम्रो होस्, राम्रा होस्, आँटे ताकेको पुस।
अनि कति वर्ष के हुनुभयो?
कति वर्ष कि भयो भने त्यस्तो अड्कलै छैन।
अड्कलै छैन। उही पहिलो दादा वर्ष कि भन्थे उहाँ, तर कि चाहिँ नि राइलिया अहिले त्यही ताल छ।
18 साले के अरे कति भयो भने अड्कल छैन।
18 साल भनेको त अब 64 वर्ष हुनुभएछ।
त्यस्तो हुन न मलाई त्यत्रो ख्याल छैन हेर्नुहोस्।
अनि मैले तपाईँको देउर, म देउरले चाहिँ अफसोस भन्ने फिल्म बनाउनु लागेको छु।
हजुर हजुर,
त्यो फिल्मको लागि पनि आशीर्वाद दिनुहोस् टाउका हात राखेर।
राम्रो होस्, माथि माथि जानुहोस्, आँटेको पुस।
होस्। अनि दुहुना छन् कि छैनन्?
भैँसी त ब्याउने छ साउना।
साउना भ्याउने छ।
हजुर,
अहिले के खाने त नि? सेतो
सेतो अहिले छैन के अरे, रातो चाया खाने
सेतो छैन, सेतो छ।
छ।
अनि ढिँडो पकायो, यति कुप्लुक्क खायो सुतो।
हजुर, त्यसै अनि अब के नि त नि।
अनि छोरो त छ के अरे बाबु?
बाबु छन् तिनवटा।
तिनवटा छन्।
हजुर, दुईवटा यहीँ छन्, एउटा मद्रास छ।
कहाँ कहाँ छन्? मद्रास छ।
हजुर, पठाउनुहुन्छ पैसा त
पैसो पठाउँछ, नुन तेल गरेर पुग्यो छ।
चौपट्ट राम्रोसित पुग्छ।
ए ल राम्रो भयो भाउजू। अब खेतीपाती पनि राम्रो रहेछ।
हजुर,
अब मल जम्मै बोक्नु भयो भने चाहिँ किन हो?
मल त तल जाने मल हो, तल जग्गा अहिले जोतिएन, सबै बाँझो छ, त्यही भएर रहेको तल मल त्यहीँ रहेछ।
बाँदरले पनि हैरान पारेछ अहिले त।
बाँदर पनि आइराखेको छ।
ए यस्तो चाहिँ नि अनविधि गरो बाँदरले।
बाँदरले नि अनुमति अरे, भगवान्ले नि अनुमति अरे, सबै कुरो मिल्यो यहाँ त।
गर्मी कति हो, यस्तो गर्मी त थिएन।
थिएन के अरे पहिला, अहिले चौपट्ट गर्मी छ।
म साना मामा घर आउँदा यस्तै अग्लो पिँढी साइला मामाको क्या, अनि सुतिया थिएँ, राति हिउँ परेछ, यति यति हिउँ।
हजुर हजुर हजुर,
अनि त मेरो जुत्ता चाहिँ नि पुरिएछन्, जुत्ता खोजिदेऊ भनेर आमासँग रोएको। त्यस्तो हिउँ पर्ने ठाउँमा अहिले यस्तो गर्मी ल हेर्नुहोस् त।
हो त नि, क्या नि।
अनि दाजे कति सालमा बित्नु भएको?
40 वर्ष।
40 वर्ष उमेरमा दाजेले छोड्नुभयो।
हजुर
अहिले 24 वर्ष कति भएछ? 40 भने 40 वर्ष भएछन् अहिले, 40-42 वर्ष भएछन्।
हजुर हजुर
छोराहरूले त राम्रैसँग माया ममता गर्छन् नि तपाईँलाई, गर्नुपर्छ।
हजुर
पितृले दिन्छन्, पितृको आशीर्वाद लिनुहोला।
हजुर
घरमा पितृलाई यति पकाएको कुरो यसो पाता भए पनि राखेर खाएपछि आफ्नो मन शान्ति हुन्छ, पितृ खुसी हुन्छन्। पितृ खुसी भएपछि छोराहरूलाई लो तिमीहरूलाई हामी छौँ भनेर हेर्छन्।
हजुर
त्यही हो भाउजू, अरू के गर्ने र? अब एक दिन मरेर जाने चोला हो।
हजुर,
भजन भनौँ एउटा।
मैले जान्दिनँ, हजुरले भन्नुहोस्।
अनि भाउजूले यसरी हात नचाउन पऱ्यो के अरे नि,
ए भाउजूले खै।
हातसम्म त यसो गर्नुहोस्, अब उठ्न त सक्नुहुन्न, अब त्यस्तो गोडा त्यस्तो छ। छोडी जाने हो भाउजू, छोडी जाने हो, श्री सम्पत्ति छोरा नाति छोडी जाने हो, एक दिन छोडी जाने हो, छोडी जाने हो, श्री सम्पत्ति छोरा नाति छोडी जाने हो। छोडेर जाने हो भाउजू।
हजुर,
यस्तै हो संसार। पानी ल्याउनुहोस् बरु खाम, प्यास लाग्यो मलाई। हुन्न र? तपाईँलाई पनि हरि शरण भगवान, हरि हरि
होइन, पानी खाएको गरम।
हरि।
अम्खरा नलिकन आएको छु, कता गर्छ
भोक भयो त्यही भए हुन्छ।
लानु पऱ्यो मैले त भित्र। अर्को जग भने कता गर्छ त अझ भित्रै देखिनँ।
यो घुमाउने घरमा आएर अब त यी सबै नासिए घरहरू आएर 2 दिनसम्म हामीले फिल्म खिचियो।
हजुर हजुर हजुर
तपाईँको 2 दिनसम्म काममा यहाँ हान्ती पर्यो।
हजुर
ल हेर्नुहोस्, यो घर जोगाउन पर्छ भनेर मेरा मनमा छ।
हजुर
भूकम्प आउँदाखेरि यी घरहरू ढलेनन्, अरू कस्ता कस्ता राम्रा घर ढले।
हजुर हजुर
त्यसकारण यसलाई जोगाउनको लागि भाटा डाँडा ट्याक्क मिलाउने, भित्रको भाटो पनि ट्याक्क मिलाउने, अनि टिन राख्ने, टिनमाथि अर्को भाटो राख्ने र त्यो भाटो त्यो टिन र तलको भाटो समेत हुने गरी बल्ल किला ठोक्ने, अनि त्यो माथिबाट यो टिनको छानो के अरे खरको छानो लाउने त्यो माथि परेका भाटाबाट।
हजुर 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 हजुर
त्यसो गरेपछि यो घर रहिरहन्छ। यो अझ 100 वर्ष बच्छ यो घर।
हजुर। त्यसरी छाइदिने मान्छे को पाइन्छ? त्यसै त यो खाली खरको त मान्छे पाइयो छैन। बाटो अराउन पर्यो, भाटो अराउन पर्यो, पानी चुइन्छ, खर खोजेर ल्याए पनि मान्छे छैन। बाटो कसले अराइदिन्छ, भाटो कसले अराइदिन्छ, बाटो अराउन जान्दैनन्, भाटा काट्न जान्दैनन्। अनि अब खर मात्रै बोकेर ल्याएर मात्रै अनि त्यो दोहोरो अरेर कसले अडाइदिन्छ र अडाम मैले खोज्दा मान्छे।
नगरपालिकालाई पनि भन्न पर्यो क्या हो, नगरपालिकालाई मैले पनि भन्छु भाउजू।
हजुर
अनि नगरपालिकाले टिन ल्याइदियो, त्यस्ता छाउनी मान्छे ल्याइदियो, खर किनिदियो भनेदेखि त अलिअलि आफूले नि पैसा हाल्न पर्यो होइन र?
हजुर
अनि त्यसरी जोगाउन पर्यो यो घरलाई। अब यी कुहिए जम्मै यी कुहिएकालाई पनि अलि यसो सराकसुरुक पारेर यिनलाई मर्मत गरेर वन समितिलाई होला, वन समितिलाई भन्ने काठको व्यवस्था गरेर लाउने, ल्याइदियो सहयोग गर भनेर। यो त हाम्रो त पूर्वजहरूको पुर्खाहरूको सम्पत्ति हो। गाउँलेको पनि दायित्व हुन्छ, समाजको दायित्व हुन्छ, जोगाउन पर्छ भाउजू है।
भनेको हो के र खै अहिलेदेखि त सकिएला जस्तै भएन, भत्कला जस्तो भयो। अब त्यो खर बनाएको पोहोर पनि खर कुहिएर गयो, छाउने मान्छे पाइएन। अहिले पनि खर बनाएको पानी पनि आएन, खर त्यत्तिकै छ, अब कुहिएर जाने भयो। अब गरिदिने मान्छे पनि झ्याप्प कोही पनि पाइँदैन, अब जान्ने कोही पनि छैन। अहिलेकाले जान्दैनन्, पुराना कोही मरे कोहीले नसक्ने भयो।
अन्त
अनि अब अहिले यहाँ कसले गरिदिन्छ र अनि कसरी बचाऊँ त मैले यो घर? घर बच्ला जस्तो नि मैले मानेको छैन। अब कस्तो गर्ने कसो गर्ने मैले पनि केही मेलोमा पाइ छैन। हेर्नुहोस्, मैले पनि अब खोज्दा कोही पाउन्न। अब आफ्ना आफ्ना सबै सुराका छन् हातमा, अब गर्न कसैले नि केही गरिदिनु भएन, हामी कुनैले पनि जान्दैनौँ भन्छन्। अनि कसरी हुन्छ कसरी गर्ने हो मैले केही मेलो पाइ छैन।
हो त नि,
अब आज सन्तहरू छोराहरू साना साना थिए, जसो पनि भए तोजिएर अलिक त्यहीँ अहिले त छोराहरू बढ्ने धन कमाउने भए, धन कमाउने भएपछि अब यस्तो गति भयो। अब हेरे नहेरेको त यही घरैले देखा, मैले के भनाइ छ र, छ र केही भनाइ।
हो त नि भाउजू, छैन
पानी आयो अब बाहिरै गएको छैन, त्यहीँ चुन्छ हिँड्ने चुन्छ, विपत्त भइछ। अब छोरा कत्तिका हेरेका कत्तिका कमाएका, एउटा घर बनाएर त्यतै बसे। अब थोत्रा घर जुन घर ल्याएर तपाईँका भाइले ल्याएर उसले घाम उही घर छु, उही घर अब हेर्छ, अरे नहेरेको त तपाईँहरूले हेर्ने हो, मैले के भन्ने,
हो त नि। हुन्छ हुन्छ भाउजू, म अब नगरपालिकालाई पनि भन्छु, अनि गाउँले समाजलाई दाजुभाइ इष्टमित्रलाई पनि भनेर यो घर त जसरी पनि बचाउन पर्छ है भाउजू।
के भनाइ छ र? हजुर
ल अहिले म लागेँ भाउजू है त।
होस् त नि, नमस्ते, राम्रोसित ल, होस् त।
हस् हस्।